ओके, ल अगाडि चढौँ म। ल अब अहिले चाहिँ फेरि हामी यहाँ ब्याङ्ककबाट यो फुकेटसम्मको यात्रामा छौँ। यो अगाडि यसरी बस्नु मिल्दो रहेछ। कुन साइडमा हुन्छ यसमा? ए ए ए यो त ड्राइभर साइड होइन यसमा। यसमा चाहिँ है ल ओहो ओहो
यता बस्नु ไม่เหม็นเหรอลูกกินกินยานะ
ओके बाई बाई।
พี่ตัวป้าปิด
ल हेर्नुहोस्। ओके टक्कै कस्तो शीतल बनायो।
น้องแป๊บนึงได้ไหมสวัสดีโทรศัพท์मेरो मोबाइल फोन कता रहेछ?
ไอโฟนเหรอ เขาปิดอ่ะ
อยู่ไหนอะ รถมันเข้าไปข้างในเลยมันก็ต้อง ปิดไว้นะ
ल के बाबु, look it here, okay हेर्नुहोस् त, हेलो भन्नुहोस् त।
อะไร
ฮัลโหล
हजुर, हजुरको नाम? नाम भनिदिनु न, नाम भनिदिनु न हजुरको।
น้ำกี่ โอ น้ำกี่प्रमेश होइन
हजुर
มัม
नाम भनिदिनुहोस् त हजुरको।
भन्नु त
भन्नु न, भन्नु
พูดดีๆสิน้ำอะไร
ल भन्नुहोस् त। प्रमेश। ए ए अनि थाई अघि के पो थाई भाषा भन्नुभएको है?
हजुर
थाई भाषामा एकचोटि थाई भाषाबाट आफ्नो नाम भनिदिनुहोस् त, के भन्नुहुन्छ, कसरी भन्नु त?
ชื่ออะไรครับ
मेरो भन्नुहोस् त, हेर्नु त है कस्तो राम्रो देखिरहेछ है,
ชื่อ เอจี สัมภาษณ์ดีบอกชื่ออะไรครับเด็กชายอะไรครับ ก็พูดดีๆสิเดี๋ยวเข้ากล้องมันพี่บอกหน่อยนะต้องพูดดีๆเด็กชายองอาจครับนามสกุลอะไรครับ
हेर्नु न। यो भन्नुहोस् त है, हेलो हेरेर, यहीँ हेरेर हेलो भन्नु न।
นามสกุล อะไร
ฮัลโหล
हेलो प्रमेश, प्रमेश चेम्जोङ होइन हो?
นามสกุลอะไรครับ
ए ल, कतिमा पढ्नुहुन्छ? पढ्दै हुनुहुन्छ? कतिमा? टूमा? ए ए नानीहरू जस नेपाली त बुझ्नुहुन्छ नि होइन?
बुझ्छु हजुर, त्यो काम बोलाउँछ त बोल्छ, उनीहरूले बुझ्दिनँ नि त, नबुझ्ने मान्छे चाहिँ जवाब गर्छु।
ए ए ए ए ठिकै। अब हामी चाहिँ फुकेट होइन, फुकेटसम्मको यात्रामा छौँ।
हजुर पुगेँ।
यहाँबाट करिब 845 किलोमिटर रहेछ, करिब करिब 12 घन्टा बाई बस हामी अब जाँदैछौँ। यसको लागि चाहिँ यहाँबाट हामी बसको स्ट्यान्डसम्म हामी जाँदैछौँ होइन म्याम? यो यहाँ त्यो अगाडिको त्यो ट्रेन स्टेसन छ नि, त्योदेखि कतानिरमा?
हजुर होइन, ट्रेन हामी जाने चाहिँ मस्जिद हो, ट्रेन स्टेसन चाहिँ यता एयरपोर्ट लिङ्क जाने हो नि त।
ए ए ए
हामी जाने चाहिँ मस्जिद बस स्टेसन र यता ट्रेनको अलग्गै हो।
ए ए त्यहाँ स्ट्यान्डहरू फरक छ।
अलग्गै छ।
ए भनेपछि यस करिब 12 घन्टाको यात्रा हुनेछ फुकेटसम्मको। यतिखेर ब्याङ्कक, यसलाई त ठ्याक्कै अब यो
เราไม่เหมือน เจนรถ
पतुनाम, हजुर पतुनाम मेन ठाउँ हो नि त, यो एकदम मेन ठाउँ हो नि यो।
ब्याङ्ककको पनि प्रतुनाम होइन, मेन ठाउँ यस।
รถ ไปสัก
लुक หลับตาไว้ ก็ได้
ए यो यता यो दायाँ बायाँ चाहिँ कुन के के ठाउँहरू छ म्याम? यो
अहिले त यता धेरै जस्तो होटल बनाउने बाटो निस्किने, अगाडि निस्क्यो भने त ठुलो ठुलो सेन्टर हो। अब यहाँ यो चाहिँ अब दायाँ बायाँ चाहिँ यसो मार्केट धेरै छ नि
यो एरियामा चाहिँ
एरिया हजुर। अनि यो एरियामा मार्केट धेरै छ, इन्डियनको मार्केट धेरै छ, इन्डियन छ,
सबै इन्डियनहरू छ। ए यो एरियामा भनेको प्रायः बढी लज होटलहरू
इन्डियन सबै होटलहरू चाहिँ अब यो एरियामा चाहिँ अलिक सानो सानो होटल हो, त्यहाँदेखि अलिक पछि भने चाहिँ
अलिक 5 स्टार लेभलको ठुल्ठुलो। ए ए ए बडा खुसी लागेको छ
गाडी जाम भइरहेको थियो।
है। ठ्याक्कै अब जाममा छौँ, अगाडि अब पुरै अब जाम छ। यो यस्तो चाहिँ यो राइड सेयरिङ उहरू होइन त यहाँ?
5 โมง 20พี่ทันไหมเนี่ยจะ5 โมงที่นี่เร็วเนาะ เรียกรถใช่เรียกรถไปก็โอ้โหนานมากเลย วันนี้
रमाइलो छ थाई भाषा।
ไม่พี่ไปนั่นกี่โมงอะ
5 โมง 25।
कस्तो मिठो मिठो खालको लाग्ने क्या तपाईँहरूको बोलेको भाषा चाहिँ है? तपाईँहरू अलि भाषा होइन, खासमा भाषा बर्मेली भाषा बोल्नुहुन्छ होइन कि
टोटे भएर हाल्यो नि। नेपाली प्योर नेपाली बोल्छ, तर नेपाली चाहिँ अब पारा नल्याएको हो नि त होइन, त्यसो अर्कै कारण नि।
अलि अलि अर्कै खालको हुन्छ होइन? ए, अनि तपाईँ लिङ्देन होइन?
हजुर।
ए, अब तपाईँहरूको एकदम इन्ट्रेस्टिङ क्या, तपाईँ एकदम इन्ट्रेस्टिङ कुरा गर्न मन लागेको चाहिँ
हजुर।
तपाईँहरू चाहिँ बर्माबाट होइन कि कसो भयो?
हामी चाहिँ थाइल्यान्ड बुबा चाहिँ पहिल्यै नेपालदेखि हिँडेर बुबा होइन
बाजी।
बाजेहरू आउनुभएको हो। अनि थाइल्यान्डको उता बोर्डर भन्छ नि त, थाइल्यान्डको बोर्डरमा आमा हुन्थ्यो।
हजुर।
अनि बुबा चाहिँ यता थाइल्यान्डको यतापट्टि बोर्डरै, यो पनि एउटा बोर्डरै भन्छ, त्यतातिर हुन्थ्यो।
हजुर। ए अँ
अनि बाउजूले काम गर्न आउँदाखेरि आमालाई यहाँ थाइल्यान्डको ब्याङ्कको भनौँ न, ब्याङ्कमा भेट्नुभएको, काम एउटै ठाउँमा हुन्थ्यो रहेछ नि त।
मा भेट्नुभयो? ए आहा।
हजुर, गर्दा अनि भेट्नुभएको। हुन त बाउको त यता पल्लो अहिले हामी गएकोतिर हाम्रो बाउको ठाउँै हो, आमाको चाहिँ अहिले ब्याङ्कदेखि अझै परै जानुपर्ने।
हजुर हजुर।
हजुर
ए ए ए भनेपछि त्यहाँ उहाँहरूको भेट भयो, भेट भइसकेपछि उहाँहरू बिच माया बस्यो होइन?
हजुर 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 हजुर।
अनि बिहाबारी भयो, अनि तपाईँहरू जन्मिनु भयो। कतिजना तपाईँहरूको परिवार चाहिँ, दिदीबहिनी दाजुभाइ?
हामी 10जना छु। हामी दाजुभाइ 6जना र दिदीबहिनी 4जना हो नि त, 10जना छु।
ए 10जना। भनेपछि तपाईँहरू 10जनाको परिवार।
हजुर।
अनि त्यसमध्ये चाहिँ आमा चाहिँ
आमा राइनी हो, आमा राइनी हो नि।
राइनी हो?
हजुर। बाली सम्पाङ राइनी हो नि।
ए ओहो, बाली साम्पाङ आमा चाहिँ।
हजुर, बाली सम्पाङ। हजुर।
अब आमा बाली साम्पाङ राई, अब बुवा त लिङ्देन भइहाल्नुभयो।
लिङ्गदेन। हजुर हजुर।
अनि आमा पनि हुनुहुन्छ कि कसो भयो कि?
आमा पनि बित्नुभयो नि त।
ए
आमा बितेको 7 साल भएर अब बाउ बित्नुभयो नि त।
ए कति वर्ष हुँदाखेरि बुवा पनि बित्नु भएको?
एक 7 वर्ष, 7 वर्ष टक्रकै पुगेर अनि अब आमा बित्ने दिनमै बाउ पनि हस्पिटल चल्नुभएको ठ्याक्कै।
7-7 वर्षको हकमा? ठ्याक्कै हो है। ए भनेपछि कस्तो एउटा राम्रो समय रहेछ।
आठमा जुराइराखेको सबैलाई के भएको छ भनेर जो पनि हेर्नुमा लागिरहेको छ।
हो, एउटा
8 गतेलाई चाहिँ जुलाइराखेको छ। भाइ खोज्दा पनि 8 गते हो, मामी खोज्दा पनि 8 गते हो, बुवा खोज्दा पनि 28।
त्यस ए
जब तक काम गर्छु भन्दाखेरि 8मै पुगेको हुन्छ।
ए त्यस्तो छ
अब योपालि पनि 8मै पुगेछ अब बुबाको काम।
यो काम पनि होइन?
हजुर।
ओहो ठ्याक्कै। भनेपछि एटसँग त एउटा राम्रो एउटा एउटा कोइन्सिडेन्ट रहेछ क्या।
के भएको छ त्यो पनि यस्तै हेर्नु पर्ने भएछ।
ए त्यसो भए त है। ए अब ठ्याक्कै 28मै त्यस्तो 8 8मा हुँदैछ। अब ठ्याक्कै 8 तारिकमै हामी पनि गर्दैछौँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ हाम्रो इन्द्र चेम्जोङ सर, उहाँ त नेपालबाट धनकुटाबाट आउनुभएको, अनि उहाँहरूसँग चाहिँ कसरी भेट भयो हजुरको?
हजुर। अनि दाइ चाहिँ पहिला ब्याङ्कमा 1-2 साल बस्नुभएछ, त्यहाँदेखि फुकेततिर जानुभएको थियो। हामी फुकेततिर मात्रै राई लिम्बू चाहिँ कम्ती छ, खास छँदै छैन भने ए राई लिम्बू आएको छ भने सुन्यो भने ए खुसी मान्ने नि हो त्यसरी।
ए ए हजुर हजुर। ए त्यहाँ है त्यतिखेर त्यस्तो हुन्छ।
हजुर, त्यसरी ए नेपालको राई लिम्बू छ भनेर उसको भाइसित आउनुभएको थियो। हुन त दाजुकोमा काम माग्न आएको हो।
ए ए
हामी चाहिँ सानो सानो थियो माथि ए राई लिम्बू रहेछ भन्दाखेरि है कुन चाहिँ रहेछ राई लिम्बू, कस्तो ह्यान्डसम छ हेरौँ त भन्ने त्यसरी।
ए अँ अँ
अनि हामी दिदीबहिनी कोही बिहा नभएको हुन्थ्यो, अनि माथिबाट झालझुटी हेर्थ्यो नि हामीले, ए राई लिम्बू रहेछ भन्थ्यो त्यसरी।
अँ ए
अनि दाइ पनि त्यहीँ काम गर्नु थाल्यो।
अँ
काम गर्दा गर्दै खै
अँ के हो काम गर्दा गर्दा के भयो?
काम गर्दा गर्दै नपरे जस्तै भयो।
ए परिगयो होइन? ए भनेपछि त्यसो भए सँगसँगै तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो?
हजुर हजुर। अब दाइले काम सबै गर्नुहुन्थ्यो। अब मैले चाहिँ अब दाइले थाई बात बुझ्नु जान्दैन। अब जब त उहाँलाई कहाँ लिएर जानुपर्ने मै भइहालेँ।
ए
त्यसरी नै अब जहिले पनि अब सँगै जानु पर्ने त्यसरी नै।
ए त्यसो गर्दा गर्दै अब बिस्तारै अब सहयोग गर्दा गर्दा गर्दै चाहिँ तपाईँहरू एक हिसाबले चाहिँ एक हुनुभयो होइन? लगभग अब आजभन्दा झन् कति 30-35 वर्ष अगाडिको कुरा,
भयो नि अब 28 भयो होला।
28 इयर्स भयो।
हजुर।
ओहो, ओके ओके ओके। भनेपछि त त्यसपछि रेगुलरली हाम्रो इन्द्र सर पनि यतै चाहिँ ब्याङ्ककमै रहन थाल्नुभयो कि?
होइन, फुकेटमा चाहिँ हामी ब्याङ्कमा चाहिँ आएको भर्खर जम्मा 3 साल उपर 4 साल हुँदैछ।
ए पहिला चाहिँ ए ए ए ए त्यहाँ पनि व्यवसाय नै थियो कि अरू?
हामी वहीँ फुकेटमै थिएँ। हजुर हजुर।
ए हो, ए बिस्तै होटल नै थियो?
होटल भन्दाखेरि हामी बिजनेस त्यो टेलरको बिजनेस हो नि, लुगा है, टेलरको बिजनेस हो।
ए हजुर हजुर, हो हो हो।
त्यो दाइले त्यही काम गर्नु, त्यहीमा काम गर्नुहुन्थ्यो। टेलरको बिजनेस पनि खोलेर आफै पनि गरेको थियो।
आहा।
त्यस्तो। अनि लोसिजेल ए कोरोना लागेर दाइ पनि एकछिन नेपाल जानुभयो। नेपालदेखि कोरोनाको पनि अड्कियो, त्यत्तिकै भएको थियो।
ए
अनि केटाकेटी पनि लिएर गएँ, नेपालमै पढाएँ।
ए भनेपछि नेपाल पनि जानुभयो?
यो ठुलो छोराहरू सबै नेपालमै पढेको नि त।
हो। ए ए भनेपछि त अनि 28 इयर्स भयो तपाईँहरू भेट हुनुभएको। अनि नेपाल चाहिँ कति वर्ष बस्नुभयो त?
बस्छ त बसेको छैन।
जस आउने जाने चाहिँ गरिरहनु भएको छ?
हजुर हजुर।
ए ए भनेपछि अनि छोराहरू चाहिँ उता नेपालमै पढ्नुभयो हो?
ठुलो जेठा छोरा माइला छोरा नेपालमै पढेको। जेठा छोरा 4 साल पढ्यो नेपालमा, अनि माइला छोरा जम्मा 2 साल मात्रै हो।
हजुर।
फेरि कोरोनाले झप गर्दाखेरि फुपूकोमा किन डिस्टर्ब गरिराख्ने भनेर फेरि ल्याएँ।
ए
गाउँतिर पनि निकै लामो बस्यो नि त यो ठुलो छोरा त, साल जति बस्यो गाउँमा।
आहा।
अब फुपूलाई टाउको दुखाउँथ्यो अरे, अब फुपूलाई टाउको दुखाउँछ भन्दाखेरि अनि फेरि प्लेन कन्ट्याक्ट गरेर ल्याएको नि त कोरोना टाइममा उसलाई।
ए आहा। ए कोरोनाको समयमा।
हजुर हजुर।
ए भनेपछि
अनि अहिले पनि राम्रै छ। यहाँ आएर फेरि स्कुल पढाइदियो। उसको भेनाले त्यो रोशन
ए रोशन, रोशन विक्रम।
ज्वाइँले राम्रो उसलाई सहयोग दिएको थियो।
हजुर हजुर।
น้องจ่ายไปก่อนก็ได้นะเดี๋ยวค่อยรวมทีเดียว अनि त्यहाँपछि रोशनले राम्रै सहयोग दिएको थियो उसलाई। अनि त्यहाँ पछि कोरोना पछि आइपुगेर पनि फेरि इन्ट्यान दिनको लागि नेपाल एकचोटि लिएर गएको थियो।
हजुर हजुर।
इन्ट्यान दिएर डकुमेन्ट बनाएर फेरि यहाँ आएर यहाँ फेरि स्कुल जोइन गरेको नि त।
ए अनि अहिले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले फेरि युनिभर्सिटी फर्स्ट स्टार्ट गरेको छ अहिले।
युनिभर्सिटी?
हजुर।
ए ओहो।
यो चाहिँ अहिले हाइवे चढेको, गाडी जाम हुन्न नि त।
ए यो चाहिँ आयो है।
हजुर।
ए ए हो।
यता अब गाडी खास हुन्न, अब सिधै कुदाएर लान्छ। अब हामीको टाइम जम्मा 20 मिनट रह्यो।
ए गुड। कति टाइम छ? ए
उसले चाँडै नै पुऱ्याउन सक्छ।
ठ्याक्कै टाइममै छुट्छ यहाँ गाडीहरू?
हजुर, टाइममै छुट्छ नि त।
ए
त्यही भएर उसलाई मैले हाइवेमा लानु भनेको।
Okay okay. अनि त्यसपछि ए त्यसपछि छोरा जम्मा तिनजना नानीहरू?
छोरा दुई तिनजना, छोरी एकजना, चारजना भयो नि त।
छोरी एकजना।
अहिले पनि कोरोना पछि म ठुलो छोरालाई लिनुको लागि नेपाल गएको थिएँ कोरोनाको बिचमा अलिकति त्योमा। अनि यो छोरा गडबडमा भएकोले चाहिँ थाहै थिएन, ए नेपालमा जानु खप्न नसकेर आएको थियो कोरोनाको छेउछेउमा।
ए ए ए कोरोनाको टाइममा?
अन्त हजुर, अनि झन्डै नै नेपालमा अड्केन नि।
ए हे
किन अब किन के को न्युज आउँछ भनेर हेर्छु नि त, कोरोनाको न्युज हेर्छ, एयरपोर्ट बन्द, हामी थाइल्यान्ड पनि छिर्न, फ्लाइट पनि सबै बन्द हो नि।
नपाउने स्थिति भयो हो
झन्डै हामी त नेपालमै अड्लेन।
झन्डै है।
झन्डै।
ए भनेपछि ठ्याक्कै त्यहाँदेखि कोरोनाकै टाइममा चाहिँ त्यसपछि यता आउनुभयो।
हजुर हजुर।
त्यसपछि चाहिँ ए अनि त्यसपछि चाहिँ जन्मेको नानी?
हजुर, त्यसपछि जन्मेको है।
ए कस्तो संयोग नि।
त्यही भएर अनि बुढासकालको छोरा भन्छ नि, बुढासकालको छोरा।
ओहो ठिक ठिक ठिक। ल एकदम राम्रो चट्ट। यतिखेर यहाँ हाइवेमा छौँ। अब यो केही त स्टेडियम जस्तो त केही जस्तो छ है
राजा रानी त्यो उता होइन, अघिको फोटो,
यो। ए अघिको फोटो चाहिँ ए राजा रानी हो।
अहिलेको राजा रानी।
ए ल, अनि त्यसपछि त इन्ट्रेस्टिङ पो रहेछ त है। अनि त्यसो भए त अब तपाईँहरूमा लिङदेन होइन, अब लिङदेन त प्रायः नेपालबाटै हो, धेरै अगाडि नै आउनुभयो होला यतातिर होइन?
अब बाजेको पार्टीको हजुर।
पुस्ता बाजे बराजुहरू होइन? हजुर।
त्यतिखेर बाजेले बाउले सुनाउनुहुन्थ्यो, आर्मीको ट्याममा भागेर आउनु परेको, हिँडेर आउनु भएको त्यस्तो नि।
ए के लौरे केही हुनुहुन्थ्यो बुवा समथिङ केही?
त्यस्तो होइन, त्यहाँ के को लडाइँको ट्याम भन्थ्यो होइन।
ए लडाइँको समयमा।
हजुर हजुर।
ए त्यो लगभग लगभग त्यसो भए त पहिला, तर त्यो त धेरै अगाडि होला।
त्यो के भन्छ, ब्रिटिसको लडाइँ भन्छ होइन।
हजुर हजुर।
हजुर।
ए प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध।
अब बुबाै 85 वर्ष हुनुभयो होइन न। अब 85, अब बुबाको बाउ आउँदाखेरि त भयो त होला नि 100 त होइन।
80देखि 5। अनि त्यतिखेर 85 जस्तै होइन बुवाको होइन, बुवा नै आउनुभयो कि बाजे चाहिँ आउनुभयो?
हजुर। बाजे।
बाजे नै आउनुभयो।
हजुर, बाजे।
भनेपछि त अनि अब एक बुवा नै 85 वर्ष पुग्नुभयो, अनि बाजे भनेपछि त्यो बुवाको पनि बुवा आउनुभएको भनेपछि त झन् 200 वर्ष अगाडिकै कुरा नि लगभग।
हजुर। हजुर। हजुर, 200।
जस्तै 85, 150 वर्ष अगाडि।
हजुर। हजुर हजुर, त्यस्तो।
त्यसो गर्दाखेरि जस बाजेहरू नै आउनुभएको पुस्ता भनेपछि
बाजेहरू आउनुभएको हजुर, पुस्ता। के त्यसलाई कसरी पुस्ता भन्नुहुन्छ?
भनेको जस्तै जेनेरेसन पहिला जस्तै बाजेहरू आउनुभयो, बाजेपछि अनि आउँदाखेरि बुवा, अनि अब बाजे आएपछि अनि बुवा जन्मिनुभयो, अनि बुवापछि तपाईँहरू जन्मिनुभयो भनेपछि तिन पुस्ता भनिन्छ।
हजुर। हजुर। त्यसलाई कति तिन पुस्ता भन्छ? ए हजुर।
जस्तै बाजे, बुवा अनि तपाईँहरू।
हजुर। हजुर हजुर।
ए भनेपछि त जे होस् अब यसरी धेरैजना चाहिँ त्यसरी बर्मा हुँदै भुटान हुँदै अनि प्रायः अब यसरी चाहिँ धेरैजना चाहिँ यसरी बाहिरिनु भएको थियो पहिल्यै पहिल्यै त्यसरी।
हजुर।
अनि उहाँहरू नै अब तपाईँहरू नै त्यसरी हुनुभयो। जे होस् अब अनि भाषा चाहिँ जे होस् अब तपाईँहरूलाई अब यहीँको अब अरू त्यो बोल्ने बानी भएको हुनाले होइन अर्कै खालको सुनिन्छ तर मिठो सुनिन्छ, मिठो खालको।
हजुर, अलिकति। हजुर।
अनि प्रायः त यहाँ त बर्मेली
बर्माको नेपाली पनि धेरै छ नि, धेरै छ। बोर्डर नजिक छ नि त, थाइल्यान्डदेखि छिर्न पाउँछ नि त।
हजुर हजुर, हो हो हो।
हजुर।
ए अनि यहाँ अधिकांश प्रायः काम गर्ने के गर्ने र होइन जागिरको सिलसिलामा चाहिँ प्रायः सबै बर्मातिरबाट नै हुनुहुन्छ है।
हजुर। हुन्छ, हजुर हजुर।
हजुर हजुर। ल, आज हामी यात्रामा छौँ। अब यो फुकेटसम्मको यात्रामा हुँदाखेरि चाहिँ हाम्रो व्यवसायी अनि समाजसेवी हाम्रो इन्द्र चेम्जोङ सर, उहाँको ह्याप्पी होटल के पो थियो, Happy 1 र 2
Happy two hotel. Two hotel.
दुईवटा होटलहरू छ। अब दुईवटा होटलको हाम्रो मालिक हाम्रो इन्द्र चेम्जोङ सर, उहाँको चाहिँ हाम्रो मिसेस म्याडम, नाम त मैले सोध्नै बिर्सेको छु।
आमा बाउले चाहिँ भगवती भनेर बोलाउँथे सानोदेखि।
हजुर,
हजुर, हामी चाहिँ अब स्कुलदेखिको नाम चाहिँ बोलाउने नाम चाहिँ जिङ भन्छ।
जिङ,
यिङ, YING हो।
ए YANG यिङ।
हजुर, यिङ।
ए यसको अर्थ चाहिँ के हुन्छ?
यिङ भनेको अब छोरी मान्छेलाई यिङ भन्छ नि त।
ए त्यो चाहिँ कुन बर्मेली भाषा?
त्यसरी अब थाईमा।
ए थाईमा।
हजुर।
ए छोरीलाई यिङ अनि छोरालाई चाहिँ छाए।
छोरालाई छाई भन्छ। अब कोही कोही अब त्योमा नाम पनि लगाउन सकिन्छ।
ए छाए, त्योभन्दा अरू दायाँ बायाँ केही यसो थपेर अगाडि पछाडि
होइन, अब नागिताको नाम अर्कै हुन्छ, यो चाहिँ निक नेम भनौँ न।
ए निकनेम भन्छ।
हजुर,
ए भनेको यिङ अनि भगवती।
हजुर।
ल हामी पुग्यौँ।
हजुर, हजुर, पुग्यो नि। अब हामी बस
ए ओके ओके,
ओके।
ल thank you sir.
ลงตรงนี้หรือเปล่าหรือข้างหน้านิดนึงใช่ไหมคะหรือแบบ
เอาตรงนี้ก็ได้ครับ
ไม่อ้วกเลยเก่งมากเลยครับคุณแม่เก่ง
Yes, wow.
จ่ายเงินสดเลยก็ได้น้องพอดีพี่ไม่ได้ เท่าไหร่เลยคะเมื่อกี้ที่เรียกโบ๊ทไปที่เท่าไหร่นะคะแล้วก็ทางด่วนอีก อันนี้ก็ได้อันนี้ก็ได้เอาดูไอ้ตาสมัยเอ้ย
193
कसरी पर्ने यो त यसले त ऊ रहेछ।
यो होला नि, यो भएन कता त्यसले।
ए यसरी ल ओके, हामीले खोल्यौँ है त। Thank you. Thank you. Okay, हामी यहाँ बस पार्क छेउमा आइपुगेका छौँ अब। हजुर। ए ओके ओके ओके, ल ए हस्, thank you.
Ramesh, let's go, let's go.
लु अब ल ओके, ल कम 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 कम।
उता जाने। काम काम।
हामी बस चढ्नको लागि यहाँ बस काउन्टरमा आएका छौँ। अब कताबाट म्याम?
यता हुन्छ, हुन्छ, जानु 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 जानु।
माथि यो है? ए माथि
यहाँ माथि चढाइ हुन्छ, यहाँ चढाइ। रमेश,
यहाँ बस काउन्टरमा आइपुगेका छौँ। यो टिकट काट्नुपर्ने होला यो विभिन्न ठाउँहरूको लागि।
यो
फोन गरेको छ
भिटामिन सी, यो के juice?
Base
Vitamin C, vitamin lemon. ए यसले यो के गाडीहरूलाई ठिक गर्छ?
ठिक हो सर।
ए त्यही त, फेरि कहिले त बानी यो अचम्म छ कि माछा।
हजुर,
ल ओके।
फोन किन गरिरहेको परे परे अहिले गर्छु नि, अहिले झन्डै गाडी छोड्छ। एक मिनटमा छोडिहालेको नि गाडीले।
हजुर, अनि झन्ने है।
อย่าดูของไม่สวยอย่านะอย่านะอย่านะอย่า อย่าเพิ่งอ้วกนะอย่าดู
अब यतिखेर चाहिँ यो सीको अगाडिपट्टिको दृश्यहरू देखियो है। यहाँ वरिपरि पुरै यस्तो रमाइलो ठाउँमा योपट्टि योभन्दा उता चाहिँ पुरै समुद्र छ। समुद्रको छेउछेउबाट चाहिँ छेउछेउमा पुरै घरहरू, क्याफे अथवा होटल, रिसोर्टहरू रहेछ। ब्याङ्ककदेखि फुकेटसम्मको यो बसबाट गरिँदै गरेको यो यात्राबाट देखिएका यो सुन्दर दृश्यहरू चाहिँ मैले तपाईँलाई देखिरहेको छु। यो यतिखेर ब्याङ्कक सहरकै सुन्दर दृश्यहरू साँच्चीकै आकर्षक छन्, साँच्चीकै लोभ लाग्दछन्। र थाइल्यान्ड विश्वमा सबैभन्दा धेरै घुमिने, धेरै पर्यटकहरू भ्रमण गर्ने राष्ट्रहरूमध्ये यो पनि अत्यन्तै चाहिँ बढी अत्यन्तै सबैको रोजाइमा परेको, धेरै पर्यटकहरू घुम्ने यो एउटा देशको रूपमा पर्दछ। र अत्यन्तै सुन्दर छन् यहाँका यी संरचना आफैमा पनि सुन्दर, अनि यहाँका विभिन्न रमणीय ठाउँहरू, पर्यटकीय ठाउँहरू पनि त्यत्तिकै सुन्दर। त्यसैले पनि अब यहाँ अधिकांश चाहिँ प्राय नेपाली भाषीहरूको बसाइ बढी छ। प्राय भोट बर्माबाट, यसै गरी यता म्यानमार, बर्माबाट चाहिँ प्राय नेपालीहरू बसाइसराई या गर्दै गर्दै रोजगारीको सिलसिलामा हुँदै हुँदै प्राय यहाँ थाइल्यान्डमा नेपाली भाषीहरूको पनि बसाइ धेरै छ। त्यस हिसाबले पनि यो नेपालीहरूको लागि मात्रै नभएर विदेशीहरूमा विभिन्न मुलुकका पर्यटकहरू पनि बढी घुम्ने ठाउँ पनि हो। त्यसैले पनि यो एउटा राम्रो ठाउँको रूपमा परिचित छ। यी खोला छ, खोलालाई दायाँ बायाँ टक्क कति मजाले सफा, कुनै फोहोर छैन। यतिखेर लगभग धरतीमा लगभग सूर्य उदाउने उदाउने बेला भएको छ। केही चाहिँ लगभग उज्यालो छाउने बेला हुँदैछ। यतिखेर हामी निरन्तर सम्मको यात्रामै छौँ। हिजो ब्याङ्ककबाट 5:25 हुँदाखेरि यात्रा सुरु गरेको, त्यसपछि निरन्तर निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। 12 बजे आसपासतिर चाहिँ एक ठाउँमा सामान्य यसो खाजा खानको लागि रोकेको थियो र त्यसपछि चाहिँ एकदम नन स्टप लगातार हामी आएको आएकै छौँ। प्रायः एकदमै वान वे हुँदो रहेछ बाटोहरू सबै, जसले गर्दाखेरि अब गाडी चाहिँ एकदम रफ्तारमा, आफ्नै रफ्तारमा कुदिरहन पाउने, केही केही जाडो पनि रहेछ। अनि यहाँ ठ्याक्कै यस्तो खालको यो चाहिँ व्यवस्था, यो यहाँको बसहरूमा चाहिँ यस्तो खालको व्यवस्था पनि हुँदो रहेछ। यस्तो यो बुर्का जस्तो सबैलाई ओढ्न दिने, सबैले एउटा यो पनि एउटा राम्रो राम्रो सिस्टम लाग्यो। अनि त्यसपछि अब अरू एउटा खाजा, बिस्कुट र जुस, पानीहरू उपलब्ध गराउँदो रहेछ। अनि अब यो एउटा बुर्का टक्क राति मजाले टक्क ओढेर सुत्ने, आनन्दले सुत्यो राति। अनि निन्द्रा खुलिसकेपछि चाहिँ यो अब यहाँको एकचोटि बाहिरी दृश्यावलोकन गर्दै गर्दै यात्रा निरन्तर अगाडि बढिरहेको छ। करिब करिब 12 घन्टा झन्डै झन्डै लाग्दो रहेछ फुकेटसम्मको यात्रा। 845 किलोमिटरको दूरीमा रहेको रहेछ। त्यहाँ जानको लागि चाहिँ बाई बस र बाई प्लेन पनि जान मिल्दो रहेछ। बाई प्लेन चाहिँ करिब 1 घन्टाको यात्रा हुँदो रहेछ र बसबाट चाहिँ 12 घन्टाको यात्रा। यस फर्स्ट यो मेरो इन्टरनेसनल टुर, त्यो पनि थाइल्यान्डबाट सुरु भएको छ। एक प्रकारको एउटा छुट्टै मनमा उत्साह छ, छुट्टै उमङ्ग छ। एउटा विशेष कामको लागि म खासमा यहाँ आइरहेको छु। त्यो पनि म तपाईँलाई क्रमशः देखाउँदै जाने नै छु। चाहिँ पहाडहरू देखिन थाले टक्क। यो चाहिँ फुकेटको त्यो बिच साइडतिर देखिने त्यो रक गार्डनहरू जस्तो देखिन थाल्यो अब चाहिँ। कस्तो दामी। ए फुकेटको टर्मिनल यस्तो छ, बाइपास। गजलले मरे
बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा। बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा। हाँस्दा हाँस्दै रुनु पर्ने रहेछ जिन्दगीमा। हाँस्दा हाँस्दै रुनु रहेछ जिन्दगीमा, रहेछ जिन्दगीमा। बग्दै जाने पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले। पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले। हाँस्दा पनि आँसु आउँछ, हाँस्दा पनि आँसु आउँछ, छोयो कि बिरहले। कतै मेरो एकान्त नि परेछ कि भुमरीमा। कतै मेरो एकान्त नि परेछ कि भुमरीमा। दिन पनि रात जस्तै आउँदो रहेछ जिन्दगीमा। दिन पनि रात जस्तै आउँदो रहेछ जिन्दगीमा, आउँदो रहेछ जिन्दगीमा। बग्दै जाने। रात रुन्छ शून्यतामा, छेकिदिँदा बादलुले। रात रुन्छ शून्यतामा, छेकिदिँदा बादलुले। सायद मुटु दुख्छ होला, सायद मुटु दुख्छ होला, मेघ कतै गर्जिनाले। गन्तव्यमा रात पर्यो, देखिएन अँध्यारोमा। गन्तव्यमा रात पर्यो, देखिएन अँध्यारोमा। आँसु पिएर नै बस्नु पर्ने रहेछ जिन्दगीमा।
सुपिएर नै बस्नु पर्ने रहेछ जिन्दगीमा, रहेछ जिन्दगीमा। बग्दै जाने बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा। बग्दै जाने खोला पनि सुक्दो रहेछ खडेरीमा। हाँस्दा हाँस्दै रुनु पर्ने रहेछ जिन्दगीमा। हाँस्दा हाँस्दै रुनु पर्ने रहेछ जिन्दगीमा, रहेछ जिन्दगीमा। बग्दै जाने पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले। पारी पाखा उजाड लाग्छ, साथै लाँदा बतासले। हाँस्दा पनि आँसु आउँछ, हाँस्दा पनि आँसु आउँछ। छोयो कि बिरहले कतै मेरो एकान्त नि परेछ कि भुमरीमा। कतै मेरो एकान्त नि परेछ कि भुमरीमा। दिन पनि रात जस्तै आउँदो रहेछ जिन्दगीमा। दिन पनि रात जस्तै आउँदो रहेछ जिन्दगीमा, आउँदो रहेछ जिन्दगीमा। बग्दै जाने।
के हेरौँ
हजुर, तपाईँ हजुर नै लिम्बू हो?
के हेरौँ? हजुर, लिम्बुनी।
नाम के हो?
मेरो राजेन्द्र केरुङ।
हजुर, राजेश।
हजुर।
म रूपा है। हजुर, रूपा लिङ्देन भने खिमदिङ भने।
हो।
माइतीतिर होइन, माइतीतिर खिमदेन भयो, आफ्नो लिङ्गदेन भयो।
खिमदिङ यहाँ बुढातिर चाहिँ लिङ्देन भयो।
ए, माइतीतिर चाहिँ खिमदिङ हो?
हजुर।
खिमदिङ हजुर।
ए, खिमदिङ भनेपछि यहाँ हाम्रो म्याडमको चाहिँ भाउजू?
हजुर, खिमदिङ
हजुर, मेरो माइली भाउजू।
ए, भनेपछि चाहिँ ए खिमदिङ।
खिमदेन, माइतीतिर खिमदेन।
पहिला त तेह्रथुमतिरै त होला प्रायः।
มาเจอเดี๋ยวไปจิ๋วก็น่าใช้วันตกนั้นพวกเราไปกินข้าวมันคงน่าจะทำอะไรสักอย่างแน่เลยเลยมันเงียบหายอยู่ แม่สองชั้นเอาไม่อยู่อ่ะปกติอีกชั้นเดียวก็เหลือเฟือแล้วใช่ไหม ไม่นี่เอามาदुईटा लगाएर या मङ डल्दा डल्दा।
ใช่